हुस लखै। ए साइले।
Guys, new day new vlog, फेरि नयाँ भ्लगको साथमा आइसकेको छु म। अब हामी आज चाहिँ नयाँ ठाउँमा, नयाँ गाउँमा डार्विनको एक्सप्लोरिङ डे नम्बर पहिलाको जस्तै आफै हेर्नु होला कृपया। अब हामी निस्किसकेको छौँ नयाँ दिनमा नयाँ ठाउँ एक्सप्लोर गर्नको लागि। Today it's a Darwin Botanical Garden. ल गाइजहरू, साँझ साँझको इभिनिङतर्फको ऊ छ यात्रा, किनकि आज इभिनिङको यात्रा चुज गर्नुको कारण किन हो भनेपछि बोटानिकल गार्डन चाहिँ प्रायः मान्छेहरू साँझ साँझ वकको लागि हिँड्छन्, त्यही भएर पनि हो। अब म चाहिँ अब निस्किन लागिसकेको छु। अब लेट्स चाहिँ बाटोमा। मैले चाहिँ अब कामदेखि फिस बक्स लिएर आएको छु। त्यसमा चाहिँ हाम्रो कामको दाइ, साउट आउट हाम्रो कृष्ण दाइ है त, दाइले मलाई रेकमेन्ड गर्नुभएको थियो। अनि फिस बक्समा चाहिँ अब मैले हल्का घाँस हालेर उ हालेर घरमै गार्डनिङ गर्ने सोचिरहेको छु। अलिकति अल्छी भइयो कि त्यही भएर। अनि म आज सायद यताबाट फर्किने बेलामा बनिक्स पनि छिरेर पानी हाल्ने उयोहरू सामानहरू सबै म लिएर आउँछु आज, माटोहरू सबै कुरा लिएर आउँछु। अनि त्यसपछि सायद यही भिडियोको पार्ट 2 बनाएर मैले अनि हजुरहरूलाई त्यसको बारेमा पनि देखाउँछु। पोसिबली थर्सडेतिर म गर्छु होला त्यो गार्डनिङहरूको। अब लगातार भिडियोहरू आइरहेको छन्, stay tune for the video. अनि सेयर, लाइक, सेयर, सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु है गाइजहरू। ल अब हामी चाहिँ यात्रा अगाडि बढाउँ बोटानिकल गार्डनतिरको। अब यो बाटो त देखिरहेकै होला, जहिले हिँड्ने बाटो हो यही। अब डार्विन सानो छ, जता गए पनि एउटै बाटो हो हिँड्ने। त्यही भएर बाटोमा भन्दा पनि धेरै अब हाम्रो डेस्टिनीमा फोकस गरौँ। अब म डाइरेक्ट हजुरलाई डेस्टिनीमै गइसकेपछि देखाउँछु के कस्तो हुँदैछ। त्यतिको लागि म अब गीत सुन्न चाहन्छु। ल। अब हामी चाहिँ गाइजहरू आइसकेको छौँ है डार्विन बोटानिकल गार्डन। बोटानिक, म चाहिँ बोटानिकल जस्तो लाग्थ्यो, बोटानिक रहेछ खासमा चाहिँ। आज फर्स्ट टाइम हेरेँ मैले चाहिँ। 7 AM to 7 PM daily opening hours. यो चाहिँ गाडीको पार्किङ हो। पार्किङ चाहिँ इनफ स्पेस छ है गाइजहरू यहाँ। कडा पार्किङ हानिदिनुपर्छ कि फेरि होइन, हेर्ने र गर्ने दुइटैलाई खुसी लागोस्। आइसकेको छौँ। यो चाहिँ अगाडिको फ्रन्ट गेट हो। साउट आउट टु बबाल, बबाल मान्छे, बबाल ठाउँ, बबाल अनु के भन्छ नि यसलाई, क्लोथेस। बबाल मान्छेले जहिले बबालै लाउँछ भन्दै अब हामी अगाडि बढ्छौँ गेटतिर। Let's go. आज पखको बेला। अब हामी चाहिँ अगाडि अगाडि बढिरहेको छौँ। घाम त टलक्क टल्क्यो है आँखैमा। त्यही भएर सनग्लासेस दिन्छ दादाको फेरि। यस्तै कारणले गर्दाखेरि सनग्लासेस लगाएर आएको। यताबाट चाहिँ अथोराइज भेहिकल ओन्ली भनेको छ। यहाँदेखि चाहिँ एन्ट्री हो। यहाँ यदि कन्फ्युज भयो भने यहाँ ऊ पनि छ हजुरको म्याप। कहाँबाट कहाँ जाने भनेर धेरै ठुलो हो यो। यताउति यताउति धेरै कुराहरू छन् यहाँ। यहाँ चाहिँ मेनली बोटानिक मात्रै हो, एनिमलहरू छैन। अस्ति चाहिँ हामी एनिमलमा गएको थियौँ क्रोकोडाइल पार्कमा चाहिँ, अनि यो चाहिँ बोटानिकहरूको लागि मात्रै हो। यहाँ चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट काइन्ड अफ उहरू रुखहरू प्लान्टहरू पाउन सकिन्छ, हेर्न पाइन्छ। Let's see, welcome to the Darwin Botanic Garden. तपाईँले हेर्न सकिन्छ हरियाली चारैतिर। डार्विनको ब्युटी भनेकै हरियाली हो। हल्का अब अहिले चाहिँ डार्विनमा चाहिँ कस्तो छ भन्दाखेरि घाम हल्कै माथि नै भयो जस्तो लाग्छ हामीलाई 5:30 6 बजीतिर पनि, तर 6 बजीसम्म लागिसकेको छ। तर 6:30 बज्न थाल्यो भने चाहिँ घाम स्वाट्टै डुबिदिन्छ। त्यही भएर हामी चाहिँ हल्का घाममै आइसकेको छौँ एक्सप्लोर गर्नको लागि। यहाँ चाहिँ मेनली प्लान्टहरू नै हो हेर्ने। अब हामी चाहिँ अगाडि बढौँ, राइट साइडबाट हामी अगाडि बढिरहेको छौँ। त्यहाँ पनि एउटा बस्ने राम्रो ठाउँ छ, तर त्यहाँ मान्छेहरू पहिले अकुपाई गरिसकेको रहेछ। तर हामी चाहिँ अब यताबाट जान्छौँ। घाम चाहिँ टिलिक्क आँखामा आइरहेको छ। अब यतातिर पनि अझ एउटा बाटो छ, यता पनि बाटो छ, तर हामी यता जाऊँ। यतातिरको पनि तलपट्टि एउटै ठाउँमा आएर आउने हो। यो ऐनेकै पार्क हो, त्यही मैले भनेको मान्छेहरू बसेन भन्ने। उता मान्छे धेरै भएको कारणले गर्दा चाहिँ अब हामी यताबाट जाउँ। यहाँ हल्का बोटानिक्सहरू छन्, प्लान्टहरू हेरौँ। यहाँ चाहिँ ग्रिन हाउस टाइपको बनाएर राखेको छन्। हेर्न सकिन्छ डिफ्रेन्ट डिफ्रेन्ट प्लान्ट्सहरू। लास्टै धेरै उयोहरू छन् है प्लान्टहरू यहाँ चाहिँ। सबलाई ग्रिन हाउस बनाएर राखेको छ।
ल गाइस फलो मी। हामी यता पनि ठाउँ छ डाउनतिर, तर हामी पहिला यताको एक्सप्लोर गर्छौँ, त्यसपछि अनि हामी डाउनतिर उता हुँदै त्यहाँ वाटरफल छ, त्यहाँ पनि जान्छौँ। वाटरफल भन्नाले फाउन्टेन जस्तो छ। यहाँ डिफ्रेन्ट डिफ्रेन्ट बाटो, फुल चाहिँ बवाल बवाल छ है, हेर्न सकिन्छ दामी यहाँ। यहाँ चाहिँ लास्टै धेरै प्लान्टहरू छन् है, कति छन् मलाई पनि एक्ज्याक्ट थाहा छैन, तर वाइल्डै धेरै छन्। यहाँ पनि हेर्न सकिन्छ। ल अब हामी चाहिँ गाइजहरू चाहिँ एक राउन्ड हानेर तलपट्टि जान लागेको छौँ। सिँढीहरू, माइन्ड your steps. अलिक ठुल्ठुलो रुखहरू रहेछन्। यहाँ पनि ग्रिन हाउस टाइपको बनाएको अझै अर्को। हाम्रो लखेट नआइसकेको छ फेरि अर्को दोस्ती। झर्ना चाहिँ यहाँ जान्छौँ। Let's see कस्तो हुन्छ के हुन्छ। यहाँ तलपट्टि पनि गुल्डुङ मुल्डुङ खेल्नु छ भने चाहिँ गयो भने चाहिँ ग्रिन हाउस बनाएको दामी। यो फुलहरूको लागि नेपालमा त्यो न्युरो जस्तो टाइपको देख्न सकिन्छ त्यहाँ कर्कलोहरू। नेपालमा मान्छेलाई थाहा छैन, यहाँ यस्तो सुरक्षित गरेर राख्छन् अब यहाँका मान्छेहरू। मनी प्लान्टहरू लास्टै धेरै डिफ्रेन्ट डिफ्रेन्ट काइन्ड अफ प्लान्टहरू चाहिँ छन् है यहाँ। यो पछाडिको बाटो अब यसपछि चाहिँ अफरोड सुरु रहेछ यहाँ। प्लिज फास्ट अफरोड सुरु भइसकेको छ। यो बाटो पनि लास्टमा गएर उतातिर गएर भेटिन्छ। त्यो तल अहिले मैले देखाएको बाटो नै गएर भेटिन्छ हामी लास्टमा। सबै इन्टरकनेक्टेड छन्, तर लास्टै ठुलो छ यो ठाउँ। घुमे घुमे भन्छ फेरि यहाँ नयाँ हुँदाखेरि चाहिँ म पनि सुरु सुरुमा आउँदाखेरि एकदम घुमे घुमे हुन्थ्यो, एउटै ठाउँमा दुई तिनचोटि निक्लेको निक्लै हुन्थ्यो। पहिला चाहिँ हामी अहिले चाहिँ यहाँ थियौँ, यहाँदेखि सट्टै एक राउन्ड हान्यौँ। त्यो ग्रिन हाउसको त्यो कर्कलोको घर भएको त्यो तलपट्टि छ। अनि यताबाट चाहिँ हामी आइसकेको छौँ। यो बाटो चाहिँ आएर अब हामी तलपट्टिको साइड एक्सप्लोर गर्न जाँदैछौँ। यहाँबाट चाहिँ हामी पहिला राइट जान्छौँ, राइटबाट यस्तो घुमेर तलपट्टि आउँछौँ। यो चाहिँ प्रायः एउटै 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 ठाउँमा छन् सबै। यताबाट आएको थियौँ बाटो, त्यो तिनवटावाला बाटो देखाएको चाहिँ मैले उयो यतातिर हो। अब यहाँदेखि एउटा चाहिँ मुनिपट्टि जाने बाटो छ, एउटा वाटर फाउन्टेनतिर जाने बाटो। पहिला हामी वाटर फाउन्टेनतिर जाऊँ, त्यसपछि हामी उतातिर जाउँला। यहाँदेखि चाहिँ मुनिपट्टि उता तलपट्टि चाहिँ वाटर फाउन्टेन छ। अनि यस्तो गरेर यता राइटतिर गयो भने चाहिँ नि हामी यही बाटोमा लास्टमा भेटिन्छौँ। अब चाहिँ अनि वाटर फाउन्टेनतिर जाऊँ। यो साइडमा चाहिँ प्रायः यही खालको बुटहरू हुन्, नाम चाहिँ मलाई थाहा छैन के हो। यो फुल फुल्ने बेला भएको रहेछ, त्यो वाइट पिङ्कहरूमा हुँदो रहेछ। अनि चाहिँ यो अर्को यहाँको मेन म्युजियम टाइपको चाहिँ यो यहाँ हो। यहाँभित्र पनि लास्टै धेरै धेरै छन्। यहाँ बस्नको लागि चेयरहरू पनि बनाइदिएको छ। माथिबाट आउने बाटो, यो बाटो पनि त तिनवटा मध्येको लास्ट बाटो चाहिँ यो हो, त्यतैबाट यता जान्छ। अनि नेपालमा यस्तो फुलहरू देखेको होला, दामी यता पनि हुन्छ है गाइजहरू। यहाँ चाहिँ बस्नको लागि डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा पनि बनाइदियो। अनि यताबाट चाहिँ नर्सरी हो। ल गाइजहरू हामी चाहिँ छिरिसकेको छौँ भित्रतिर। यो चाहिँ सिँढी हो तल जानको लागि, तलको र माथिको उयोलाई ग्यापलाई जोड्नको लागि। रकमा चाहिँ मैले अहिले भनेको थिएँ चाँडै यहाँ चाहिँ घाम डुब्छ, उहाँ घाम हल्का डुब्न लागिसकेको छ। हामी चाहिँ तलपट्टिको साइडमा जान लागेको छौँ। सिँढीहरू राउन्ड जस्तो दामी बनाइदिएको छ। यहाँ पनि भित्र पनि फुलहरू छ। ब्याकग्राउन्डमा चाहिँ बेबी काउन्टडाउन चलिरहेको छ। यहाँ चाहिँ प्रोग्राम भइरहेको रहेछ यहीँ साइडमा मिडलमा, त्यही भएर चाहिँ हल्का गीतहरू चाहिँ ब्याकग्राउन्डमा सुन्न सकिन्छ। वाटर फाउन्टेनहरू चाहिँ त्यही हो। अहिले चाहिँ पानी रोकिया रहेछ, तर मसँग पुरानो हल्का फुल्का त्यो भिडियोहरू छन्, त्यो चाहिँ म हालेर जोडेर राखिदिन्छु यसमै। अब इमान्दारहरू यस्तै घुमेर आउँछन्, अब घुम्न अल्छी लाग्यो भने यसरी पनि जान पाइयो है। यहाँ नि खासै त्यस्तो रुल रेगुलेसनलाई त्यति उ छैन, यहाँ दुई तिन ठाउँमा मात्रै हो। यो त तलपट्टि भएको, यताबाट खास पनि छिर्नु सजिलो हुन्थ्यो। हामी चाहिँ आज बन्द भएको भएर उताबाट भित्रेर आएको छौँ। ल गाइजहरू, टिकटकरहरू डार्विनको यहाँ चाहिँ आएर भिडियो बनाउँदा हुन्छ। नयाँ डार्विनमा कोही छ भने चाहिँ दामी आउँछ ऊ, साँझ पखको बेलामा बनाउँदाखेरि दामी आउँछ है। ल अब हामी चाहिँ अगाडि बढ्छौँ।
यो साइडबाट त रेन फरेस्ट जान्छ, यताबाट सेड गार्डन जान्छ, यताबाट चाहिँ अब हामी जाऊँ होला रेन फरेस्टतिर। तर यो दुइटै बाटो एउटैमा गएर भेटिन्छ त्यहाँ अगाडि चाहिँ। नजोकिकन हिँड्नु हुन्छ, यहाँ जता हिँड्ने पनि लास्टमा गएर एउटै ठाउँमा भेटिन्छ, त्यही भएर नडराइकन हिँड्नु हुन्छ यहाँ आउँदाखेरि चाहिँ। अनि यो साइडतिर चाहिँ सबै त्यो लाइक बुटहरूको चाहिँ आफ्नो इन्डिभिजुअल नामहरू चाहिँ लेखेर राखिदिएको छ। अनि बुटहरू पनि प्रायः एउटै एउटै टाइपको छन्, सुके जस्तो देखियो, सायद ड्राई सिजनले गर्दा पनि होला। यतापट्टि चाहिँ फेरि हरियाली आएर यहाँ चाहिँ आउटब्याक ओरेन्ज अरे, खै के हो थाहा भएन। यही पनि दुइटा एउटै एउटै टाइपमा पनि दुइटाको अलग अलग नाम रहेछ। यो चाहिँ स्याटन रहेछ, एलोभेराहरू यिनीहरू चाहिँ त्यो घाउ पोले सोलेको भयो भने त यहीँ चोरेर लिएर गयो भने चाहिँ लाउँछ लाइक पुलिस फेरि खोज्दै आउला। यो चाहिँ क्याक्टसहरू, यो चाहिँ अफ्रिकन एरियाहरूको चाहिँ प्लान्टहरूलाई चाहिँ यहाँले राखेको रहेछ यो ठाउँमा चाहिँ स्पेसल्ली अफ्रिकन प्लान्टहरूको लागि मात्र भनेर। खासमा चाहिँ हामी अहिले आज उतादेखि आइन्थ्यो, यस्तो यहाँनिर यताबाट गइन्थ्यो, तर हामी चाहिँ यता पछाडिबाट आइयो। अब अगाडितिरबाट हामी निक्लिन्छौँ यहाँ। यो चाहिँ स्पेसल्ली अफ्रिकाको त्यो ठाउँलाई डेडिकेट गरेर बनाइएको हो, गार्डन टाइपको। अनि अब डार्विनमाहरूलाई थाहै छ होला, क्रोकोडाइल जता पनि देखिन्छ। अर्को क्रोकोडाइलको स्ट्याचु यहाँ पनि छ। यत्रो क्रोकोडाइल चाहिँ हजुरहरूले क्रोकोडाइल्स पार्कमा मेरो लास्ट भिडियोमा गएर हेर्नुभयो भने चाहिँ यत्रो क्रोकोडाइलहरूले जिउँदै पनि देख्न सक्नुहुन्छ। त्यही भएर गाइजहरू don't miss any video, every video is informative है। Please follow me on this side guys. यहाँ हल्का सेफ्टीको पनि छ। के भन्नु, भिडियो बनाउनु मिल्दैन भने के हो? यतातिर चाहिँ ऊ भन्ने टेक केयर, त्यसपछि यतातिर चाहिँ take care explore at your own risk भने, यता चाहिँ फोटोसोटो खिच मेमोरी बना यताउति भनेर लेखेको रहेछ त्यहाँ चाहिँ। अनि यहाँ चाहिँ मान्छेहरू उसको मेमोरीहरूमा चाहिँ यहाँ ढुङ्गाहरू पनि बनाइदिएको रहेछन्। यो अब सार्प अब्जेक्टहरू यता हुनसक्छ भनेर, त्यही भएर गाइज जुत्ता लाउनु चाहिँ इम्पोर्टेन्ट छ है, खाली खुट्टा चाहिँ नआउनु। रनिङ सुजहरू टाइपको स्पोर्ट्स सुजहरू चाहिँ लाएर आएको पनि होला। साँझको भर्खर हिँड्नु पर्थ्यो, यो हिँड्नेको लागि आएको बनेको ठाउँ हो। अनि अब यताबाट चाहिँ अनि हामी अब आउनु थालेको बाटो हो, त्यहाँनिरबाट चाहिँ त्यो भित्र छिर्ने हुन्छ। यता गयौँ भने अहिले माथितिरको ठाउँ हो। अनि यतातिर चाहिँ अब हल्का अँध्यारो हुन थाल्यो। अब हामी अर्कोचोटि अझ एक्सप्लोर गर्छौँ माथिपट्टिको साइड, त्यो चाहिँ रेन फरेस्ट हो। अनि अब हामी चाहिँ अनि लास्टमा यही तलतिर वाटरफलतिर गएको ठाउँतिरको यो उसबाट अब हामी चाहिँ निस्किन्छौँ आजको लागि चाहिँ। अर्कोचोटि म फेरि आउँदाखेरि फेरि अर्कोचोटि म भिडियो बनाउँछु, त्यतिखेर चाहिँ हामी रेन फरेस्ट पनि एक्सप्लोर गर्छौँ। मैले सुरुमै भने जस्तो अब घाम चाँडै हुन्छ अहिले, त्यो भएर अब घाम अस्ताइसकेको छ। अनि यता जान चाहिँ अलि रिस्की हुन्छ अब रातिको बेलामा, डार्विनमा साप सापुहरूको हल्का डर हुन्छ, त्यही भएर चाहिँ अब हामी चाहिँ निस्किन लागेको छौँ। अब चाहिँ अब यहाँदेखि चाहिँ म अब भिडियो यहीँनिर उ गर्छु होला। आजको लागि यति नै थियो guys. If you guys new to the channel, like share subscribe गरौँ। अनि अझ अर्को कुरा, म सायद अहिले बनिङ्सको कुरो गर्दै थिएँ किचन गार्डनको बारेमा, त्यो पनि मैले यसैको सायद पार्ट 2 बनाएर यसमा होइन अर्को भिडियोमा चाहिँ बनाउँछु होला। त्यो हेर्नको लागि पनि गाइजहरू लाइक सेयर सब्सक्राइब चाहिँ गरिराखौँ है। ल